खरानी ग्याङलाई 36 वर्ष देश लुट्न दिने हो? सहकारी ठगहरू हुन्, खरानी ग्याङहरू हुन्, टिओबीका नायकहरू हुन् भनेर भन्न नपाउने हो? सिंहदरबारमा आगो लगाउनेहरू, संसद भवनमा आगो लगाउनेहरू कहाँ छन् आज? पुरानाको प्रविधि दोहोऱ्याउँछन् भने यिनीहरूलाई पनि हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था सिर्जना गर्छ युवाले।
तपाईँको आन्दोलन
तिनीहरूले गरेको हो हिजो। दुई तिहाईको दम्बमा नमातिनुहोस्, उम्लिनु पर्ला, उम्लिँदै गर्दा पोखिनु पर्ला, भोलि भुइँमा बजारिनु पर्ला। हामीले पटक पटक उहाँहरूलाई सुझाव सल्लाह दिएका छौँ। त्यो कुरा राष्ट्रवादी युवाले, यो नागरिकले स्वीकार्दैन। त्यो कुरा मास्टर सिंहदरबारभित्र भ्रष्टाचारको अड्डा अखडा गर्ने ती स्वकीयहरू हुन् भने, भ्रष्टाचारी गर्ने तिनीहरू हुन् भने, दलाली गर्ने तिनीहरू हुन्, बिचौलिया गर्ने तिनीहरू हुन् भने नेपाली जनताले पत्याए। अनि आज उनीहरू सत्तामा पुग्दा, उनीहरू सिंहदरबारभित्र पुग्दा, उनीहरू संसद भवनभित्र पुग्दा उनीहरूको आफन्त चाहिँ के? उनीहरूको आफन्त चाहिँ के? उनीहरूलाई पनि हामीलाई लाग्छ उनीहरूको हैसियत पनि 8 कक्षा फेल हिजो केपी ओलीको भन्दा पनि तल्लो स्तरको देखेर उनीहरूलाई स्वकीय चाहिएको हो। लेखेका स्ट्याटसहरू लुकाउन धौधौ भइरहेको छ पहिलो कुरा त। दोस्रो कुरा, हिजो सत्ता बाहिर हुँदा अरूले स्वकीय राख्दा, अरू सांसदलाई स्वकीय चाहिन्छ, अरू मन्त्रीलाई स्वकीय चाहिन्छ भन्दा तिनी अहिले सरकारमा गएकाहरूलाई ती स्वकीयहरू सिंहदरबारभित्र भ्रष्टाचारको अड्डा अखडा गर्ने ती स्वकीयहरू हुन् भने, भ्रष्टाचारी गर्ने तिनीहरू हुन् भने, दलाली गर्ने तिनीहरू हुन्, बिचौलिया गर्ने तिनीहरू हुन् भने नेपाली जनताले पत्याए। अनि आज उनीहरू सत्तामा पुग्दा, उनीहरू सिंहदरबारभित्र पुग्दा, उनीहरू संसद भवनभित्र पुग्दा उनीहरूको आफन्त चाहिँ के? उनीहरूको आफन्त चाहिँ के? उनीहरूलाई पनि हामीलाई लाग्छ उनीहरूको हैसियत पनि 8 कक्षा फेल हिजो केपी ओलीको भन्दा पनि तल्लो स्तरको देखेर उनीहरूलाई स्वकीय चाहिएको हो। 12 कक्षा पास भएका नभएका संसदहरू संसदमा छन् अनि उनीहरूलाई ब्याचुलर पास स्वकीय चाहिएको हो, त्यो अधिकार छ। अनि आज स्वकीयको नाममा, आज दुई तिहाई बहुमतको नाममा गरिब जनताले, सुदूरपश्चिमको जनताले, कर्णालीको जनताले सिटामोल नपाएर मर्नु परेको छ। त्यही मरेको लासबाट यिनीहरूले कर तिरेर अनि यिनीहरूका स्वकीय पालिदिनु पर्ने हो, यिनीहरूका संसद पालिदिनु पर्ने हो, यिनीहरूलाई विलासीय जीवन गरिदिनु पर्ने हो। त्यो कुरा स्वीकार्य छैन। त्यो कुरा जेनजी पुस्ताले मान्दैन, नेपाली पुस्ताले मान्दैन, कर्णालीको जनताले मान्दैन, सुदूरपश्चिमको जनताले मान्दैन।
संसदहरूले सबै कुराहरू सबै ठाउँमा गर्न सक्दैनन्, उनीहरूको लागि स्वकीय चाहिन्छ, म्यानेजमेन्ट गर्न पर्यो, उनीहरूले सबै फोनहरू उठाउनु पर्यो।
राजीनामा दिनुहोस् न। हिजो जान्नेलाई छान्ने भनेको नारा के? हिजो खरानी ग्याङका नाइकेहरूले जान्नेलाई छान्ने भनेर सडकमा मचाएको रडाको चाहिँ के नेपाली जनतालाई झुक्क्याएको हो? त्यतिखेर आफू सत्तामा पुग्नलाई विध्वंस गरेको त्यतिखेर जनताको बहुदलीय जनवाद, जनताको हक अधिकार, कर्णालीका जनताको, सुदूरपश्चिमका जनताको, सीमाका नागरिकको हक अधिकार हामी सुनिश्चित गर्छौँ भनेर स्वकीयहरू भ्रष्टाचार गर्छन्, दलाली तन्त्र गर्छन् भनेर हिजो लखेटिएका खारिज भएको हिजो स्वकीय।
सरकारले भ्रष्टाचार नगरे भयो त लिगल्ली रूपमा स्वकीय राख्न त के ठुलो कुरो भयो भने?
मैले अघि भनेन, हामी सिधा धेरै कुरा छैन, हामी गरिबले सिटामोल नपाएर लासमाथिको कर यो सरकारलाई बुझाएर हामी स्वकीयहरूलाई पाल्नलाई हामी कर तिर्न सक्दैनौँ, हामी त्यो कुरा मान्दैनौँ, स्वीकार्य छैन।
तपाईँले अघि
किन चाहियो स्वकीय? जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने होइन, जान्नेलाई छान्ने भने हिजोको नारा त उहाँहरूले गर्नु पर्दैन। जान्नेलाई छान्ने भने भए के खानलाई स्वकीय चाहियो? उहाँहरूलाई राजीनामा दिए भइगयो नि। उहाँ कुन सा सर्वसम्मत हुन अजम्बरी कमसा हो र?
राजीनामा दिएर विकल्प को खोज्ने त फेरि?
हिजोको कुरा सुन्नुहोस्, उहाँहरूलाई हिजोको स्ट्याटस लुकाउनु भन्दा विगत हेर्नु परेन। राजीव खत्रीले हिजोमा के भनेको थिए? रवि लामिछानेहरूले हिजो टेलिफोन के अरे एउटा कार्यक्रम चलाउँदा, टेलिभिजन चलाउँदा के भनेको थिए? अनि उनीहरूलाई हिजो भ्रष्टाचार गर्ने, हिजो दलाली तन्त्र गर्ने, हिजो 36 वर्षसम्म यो देश लुट्नेहरूलाई त्यही व्यवस्थाबाट संसद स्वकीयहरूले यो देशमा राज गरे भनेर खारेज गर्ने, अनि आज उनीहरू सत्तामा पुग्दा चाहिएको हो स्वकीय? उहाँले राजीनामा दिए भइहाल्यो नि। उहाँलाई हामी भन्छौँ, हामीलाई स्वकीय चाहिँदैन, हामीलाई कुनै सेवा सुविधा चाहिँदैन। यो देशको सेवा गर्न, सीमाका नागरिकको सेवा गर्न, कर्णालीका जनताको सेवा गर्न, सुदूरपश्चिमका जनताको सेवा गर्न हामी तयार छौँ। ल, स्वीकार्न तयार हो?
यदि राजीनामा
उहाँभन्दा योग्य, उहाँभन्दा सक्षम मान्छेहरू पनि सडकमा छन्।
यदि राजीनामा दियो अनि विकल्प को छ देशमा भने कसलाई खोज्ने?
अनि हिजो सुन्नुहोस्,
जनताले बालेनलाई खोजे होइन।
अनि हिजो पुलतिर नमुत्नुहोस् नमुत्नुहोस् भन्ने आशिका तामाङहरू कमसा बौद्धिक भए, थाहा छ उहाँहरूको हैसियत केही पनि छैन। हिजो महानगरपालिकाको मेयर हुँदाखेरि फोहोर व्यवस्थापन गर्न नसक्ने बालेन शाहहरू हिजो महानगरको मेयर हुँदाखेरि महानगरका भित्तामा ग्रेटर नेपालका नक्सा टाँस्ने बालेन शाहहरू आज एउटा सिक्कामा चुच्चे नक्सा राख्नसम्म यिनीहरूको हैसियत छैन। अहिले दलाई लामाका यिनीहरू अन्धभक्त भएर बसेका छन् नि, अनि यिनीहरूको पालिदिनु पर्ने हो यिनीहरूको कार्यकर्ताहरू। काङ्ग्रेस एमाले माओवादीले 36 वर्ष देश लुटे जस्तै खरानी ग्याङलाई 36 वर्ष देश लुट्न दिने हो,
तपाईँले खराने ग्याङ भन्नुभयो, तपाईँले खराने ग्याङ भन्नुभयो, खराने ग्याङ त एमाले काङ्ग्रेसले भनिरहेका छन्।
दिने हो 36 वर्ष देश लुट्न।
तपाईँ पार्टी कुनै पार्टीबाट परिचालित हो?
खरानी ग्याङ एमाले काङ्ग्रेस जसले भन्यो भने खरानी ग्याङ त हो नि। सत्य कुरा भन्न नपाउने हो।
तपाईँ पार्टीबाट परिचालित हो?
सत्य कुरा सहकारी ठगहरू हुन्, खरानी ग्याङहरू हुन्, टिओबीका नायकीहरू हुन् भनेर भन्न नपाउने हो।
तपाईँले माइतीघरमा
भन्न नपाउने हो भने सुन्नुहोस्, सिंहदरबारमा आगो लगाउनेहरू, संसद भवनमा आगो लगाउनेहरू कहाँ छन् आज? अनि नभए सत्य कुरा फेरि जनतालाई गुमराहमा राख्ने, फेरि जनतालाई पागल बनाउने हो। होइन भने सत्य कुरा हामी बोल्छौँ। काङ्ग्रेसले बोलोस् कि माओवादीले बोलोस् कि एमाले बोलोस्, त्यो हामीलाई सहकारीका मतलब छैन।
मलाई जवाब दिनुहोस् न, तपाईँले यसरी चिच्याउन कुन पार्टीले पठाएको माइतीघरको सडकमा?
हामी तपाईँहरू भन्नुहुन्छ भने भदौ 23 र 24 गते गोली खानको गएका युवाहरू अहिले पनि सडकमा छन्। भदौ 23 र 24 गते कसैले परिचालन गरेर पठाएको हो यहाँ हामीलाई? हामी त घरबाट गोली खान निस्केको हो। अनि पानी मार्न हिँडेकाहरूले आज यो देशमा लुटन त गर्न मिल्ने, भ्रष्टाचारको अखडा खडा गर्न मिल्ने, नागरिकता बेच्न मिल्ने, अनि हामीले चाहिँ स्वतन्त्र रूपमा यो देशमा हाम्रो आवाज उठाउन नमिल्ने हो।
हरेक कुरो
परिचालन हुनुपर्छ त्यतिको लागि।
बालेनको निर्णयका हरेक किन विरुद्धमा जानुहुन्छ तपाईँहरू भने?
हरेक कुराको विरोध गरेका छैन। ए सुन्नुहोस्, संसदको रोस्टमबाट यो देशको खिलाफमा बोल्नेहरूको विरुद्ध हामी के ताली बजाइदिनु पर्ने हो? त्यही ताली पड्काउनेहरूलाई, गलत कुरालाई गलत कुरा भन्न नसक्ने संसदहरूलाई अनि स्वकीय चाहियो भन्दैमा आज हामीले स्वीकार दिनुपर्ने हो? सत्य कुरा भन्नु पर्दैन? तिनीहरूको क्षमता छ भने अनि के का लागि यिनीहरूलाई स्वकीय चाहियो? यो कुरा मान्दैनौँ। यदि यिनीहरूले पुरानाको चरित्र दोहोऱ्याउँछन् भने, पुरानाको प्रवृत्ति दोहोऱ्याउँछन् भने यिनीहरूलाई पनि हेलिकप्टरमा झुन्डेर भाग्नुपर्ने अवस्था सिर्जना गर्छ युवाले। तिनीहरूले गरेको हो हिजो।
तपाईँको आन्दोलन सडकमै सीमित हुने हो कि सम्बन्धित निकायमा डेलिगेसन जान्छ?
हामीले सुन्नुहोस्, हिजो खगेन्द्र सुनारहरू कहाँ थिए? कहाँ थिए? यही माइती घरबाट उदाएका होइनन्? अनि अरू बोल्दा चाहिँ माइती घरमा बोल्दा चाहिँ उनीहरूको आवाज सदनमा पुग्ने, उनीहरूको आवाज संसदमा पुग्ने, सम्बन्धित निकायले सुन्ने। अनि राष्ट्रवादी युवाहरूले, यो देशको नागरिकहरूले, गरिबको पीडा बोल्ने नागरिकहरूले माइती घरमा आवाज उठाउँदा सम्बन्धित निकायमा नपुग्ने भन्ने कुरा हुन्छ? त्यो कुरा हुँदैन।
हिजो सडकबाटै जन्मेकाहरू आज धेरै नेता भए होइन, ती नेताहरूलाई तपाईँले भेटेर सल्लाह सुझाव दिनुपर्ने होला, एउटा प्रक्रियागत हिसाबले जानुपर्ने होला।
उनीहरूले सुन्नुहोस्, उनीहरूले भेट्न पनि मान्दैनन्, भेट्न मान्दैनन्, कसैले पनि भेट्न मान्दैनन्, उनीहरू कसैले पनि भेट्न मान्दैन।
तपाईँहरू जस्तो अघि नाम लिनुभयो तपाईँले, खगेन्द्र सुनार, ज्ञानेन्द्र साई लगायतका नेताहरू छन् नि त।
उनीहरूलाई सत्ताको उन्माद लागिसकेको छ। हामीले सडकबाट भदौ 23 र 24बाट यो अनुहारहरू हेर्नुभयो भने कसै मन्त्रीको क्याबिनमा हामीलाई सेवा सुविधा चाहिन्छ भनेर नगएका युवाहरू हुन् यिनीहरू। कालापानी गएका युवाहरू हुन्, सुस्तामा गएका युवाहरू हुन्, सीमाका समस्याहरू बुझेका युवाहरू सडकमा छन्। हामीले पटक पटक आवाज उठाएका छौँ। हामीले भनेका छौँ, तपाईँहरू दुई तिहाईको दम्बमा नमातिनुहोस्, दुई तिहाईको दम्बमा नमातिनुहोस्, उम्लिनु पर्ला, उम्लिँदै गर्दा पोखिनु पर्ला, भोलि भुइँमा बजारिनु पर्ला। हामीले पटक पटक उहाँहरूलाई सुझाव सल्लाह दिएका छौँ। नेपाली जनताको, गरिब जनताको हितमा काम गर्नुहोस्, हाम्रो साथ र सपोर्ट हुन्छ भन्दै गर्दा उहाँहरूले गरिबको आवाज बोल्दै गर्दा हाम्रा साथीहरूलाई जेलभित्र गएर थर्काउने उहाँहरू, जबरजस्ती झुटा मुद्दामा फसाउने उहाँहरू, अनि उहाँहरूसँग हामीले सहकार्य गरिदिनु पर्ने हो, उहाँहरूको तेल लगाइदिनु पर्ने हो हात खुट्टामा। त्यो कुरा राष्ट्रवादी युवाले, यो नागरिकले स्वीकार्दैन, त्यो कुरा मान्ने हुँदैन।
हस्, thank you so